हेलो हेलो सबैजनालाई नमस्कार। आजको मेरो यात्रा बुटोल, बर्दियादेखि बुटोलसम्म बुवा चाहिँ सामान लिएर यहाँ मलाई फोन आउनुभएको। ठ्याक्कै रोडमा पुग्न नपाउँदै गाडी चाहिँ फेरि आइसकेको रहेछ। अनि म यसरी भित्र आइसमा बसिसकेँ। अनि यसो सर अनि अगाडि भिडियो लिउँ भनेर भिडियो लिएँ। त्यस पछाडि म यस्तै गर्दा गर्दै कोलपुरमा आइसकेँ। अनि कोलपुरमा आउन नपाउँदै पनि फेरि ठ्याक्कै गाडी लागेको, कहीँ जान पनि परेन, बसमा जान पनि परेन, बाटै नै लगिदियो। टक्क लाएर म चाहिँ गाडीमा बसिसकेँ। एकदमै मिलाएर टक्क ल्याइदियो मलाई चाहिँ। तपाईँको 10 10:30 बजेतिर म निस्केको हो घरबाट है। अनि त्यसपछि नास्ता खानलाई, खाना नास्ता खान चाहिँ बसेको थियो। म चाहिँ खाना खान निस्केको मान्छे, मैले खाना खाइनँ। अब जे पायो त्यही खानाहरू मलाई खासै मन पर्दैन, त्यही भएर खाइनँ। अनि 10 मिनटको टाइममा मैले हल्का यसो बाहिर अनि भिडियो गर्दा गर्दै फेरि पनि हामी गाडीमा बसिसक्यौँ। कस्तो हावा लागिरहेको छ, यति राम्रो हावा लागिरहेको छ कि कुरै नगर्नु। हेर्नुहोस्, कहिले गर्मी थियो भन्नुहुन्छ भने बाटोमा एकदमै शीतलो के हावा सेरी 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 बतास यस्तो आनन्दको, यस्तो राम्रो। मलाई बाहिरको यो धान हेर्नुहोस्, हाम्रो भर्खरै धान रोपेर भ्याएन। यहाँ चाहिँ मान्छेले भर्खरै यसले धान लगाएर पनि कहिले सकेको पनि थाहा भएन। यसै गर्दा गर्दा भालुवाङको पुल बजारमा हामी आइसक्यौँ। भालुवाङको पुल यस्तो मस्त यति लामो पुल, यति आनन्द यस पछाडि तपाईँको तनौटा आउँछ है। मैले मेन मेन कुरा मात्रै खिचेको छु, अरू सबै कुरा मैले खिचेको छुइनँ। अन्तिमसम्म हेर्नु होला, इच्छा हुनेलाई यो भिडियो। ठाउँ ठाउँको भिडियो यस्तो राम्रो राम्रो सिनहरू खिचिरहेको छु मैले। तपाईँले घरमै बसी बसी यस्तो मस्तले हेर्न सक्नुहुन्छ। यो परको डाँडा हेर्नुहोस्, यस्तो आनन्दको डाँडो छ हेर्नु। मैले एकदम तरिकाले खिचेको छु। अब हामी चाहिँ भालुवाङको माथिल्लो डाँडा ठाडो लागिसके पछाडि अनि बल्ल तनौटा आउँछ। तनौटा पछि त्यहाँदेखि त्यहाँबाट बल्ल कपिलवस्तु अनि अब बाँसगाडी तिनी सैना मैना के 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 आउँछ है। यिनी सबै कुरा मैले भिडियो गराइनँ, मेन मेन कुराहरू मैले भिडियो गराएको छु। आजको मेरो यात्रा करिब 2 महिना बसेर म बर्दिया गएको थिएँ। त्यस पछाडि म फेरि 1 महिना पछाडि म फेरि रिटर्न भएको बुटोल। अनि यहाँ फेरि दिसा पिसाब यताउति गर्न लागि बाहिर निस्केको थिएँ, हल्का यसो अगाडि लाउनु लागेँ। अनि त्यसपछि म चाहिँ पुगेँ। आन्टी लिन आउनुभयो, स्कुटीमा आन्टी चट्ट लाएर लिन आउनुभयो। आइसके पछाडि हामी अलिअलि कता मैले थोरै थोरै एडिट गरेर गराएँ। त्यसपछि हामी पुगिसक्यौँ, घर पसल पुगिसक्यौँ। नानीमा कस्तो उफ्रिछमा देखेर यता आमा हुनुहुन्छ, यता अनि सामान लिएर भित्र जानुभयो र उफ्रेर खुसी भएर बेपत्ता छ, सबैजना खुसी हुनुभयो।
हेर्दै हेर्दै
अनि हामी भेट भयौँ। अनि अङ्कलसँग चाहिँ त्यहाँ हुनुहुन्थ्यो र अङ्कल बाहिर आफ्नो कामले जानुभएको थियो, आन्टीसँग मात्रै भेटघाट भइयो।
अब यो पुरा गर्न सक्यो अझै
साथीहरू हेर्न चाहनेले अन्त हेर्नु होला। यही हो म आउने ठाउँ, बस्ने ठाउँ यही ठाउँ हो।
पढ्नुपर्छ अन्त।
मेरो घर पनि यतै, सबै यतै। अनि त्यसपछि आम खान थालेँ।